नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म संगीता कटुवाल। प्राइम कर्पोरेटमा आज हामी केन्द्रित रहनेछौँ बजेट विशेषतर्फ। जेठ 15 मा बजेट आउँदैछ। यो बजेट आउने भएसँगै सबैको ध्यान यतिखेर बजेटतिर नै केन्द्रित भइरहेको छ। हरेक वर्ष बजेटप्रति अपेक्षा राख्ने भूगोल व्यापक रहेको छ। कसको अपेक्षा हुन्न र बजेटमा कस्तो खालको बजेट आउँछ, कसको फेभरमा आउँछ, अर्थात् सबैलाई समेट्छ या समेट्दैन भन्ने चासोको र चर्चाको विषय हुँदै आइरहेको छ। यही बजेटमा निजी क्षेत्रको स्वामित्व र चासो पनि जोडिने गर्छ। एक समय नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व गरिसक्नु भएकी भवानी राणाले आगामी बजेटलाई कसरी निहालिरहनु भएको छ, अर्थात् कस्तो अपेक्षा राख्नु भएको छ, महिला उद्यमी महासंघ नेपालको अध्यक्ष र नेपाल लगानी बोर्डकी सदस्य भएर पनि काम गरिसक्नु भएकी राणासँग साप्ताहिक प्रस्तुति प्राइम कर्पोरेटमा आज हामी कुराकानी गर्नेछौँ। हामी उहाँसँग बजेट विशेषमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अबको बजेट कस्तो हुनुपर्छ, निजी क्षेत्रले के कस्तो खालको बजेटको अपेक्षा गरेको छ लगायत उहाँहरूको सुझाव के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा। आराम हुनुहुन्छ?
आराम छु।
अब मैले अगाडि नै जोडिसकेँ, बजेट आउँदैछ। यसपटकको बजेटमा निजी क्षेत्रको खास अपेक्षा के कस्तो रहेको छ?
बजेट भन्ने बित्तिकै सधैँ बजेटलाई नै निजी क्षेत्रले पर्खेर बसिरहेको हुन्छ होइन। र आगामी धेरै वर्ष अगाडिदेखि नै हामीहरू अब बजेट आउँछ, अब यो बजेटले चाहिँ निजी क्षेत्रलाई चाहिँ एकदम उत्साह हुने किसिमको बजेट होइन, उत्पादन चाहिँ वृद्धि हुने खालको विकासको कुराहरू, निजी क्षेत्रलाई अलिक सहजीकरण, त्यस्तै गरेर अब ट्याक्सका कुराहरूमा पनि हामीले भनेका कुराहरू लागू हुने भनेर पर्खेर बसेको हुन्छ। र यसपालिको बजेटलाई पनि हामी त्यही भनेर पर्खेर बसिरहेको छौँ। र अब बजेट भन्दाखेरि चाहिँ हामीले खालि बोलेर या भाषणमा मात्र होइन कि अब हामीले अनुभव गर्न सक्नु पर्यो, साँच्चीकै यो बजेटले चाहिँ हाम्रो व्यापारमा, हाम्रो उद्योगमा, रोजगारीमा चाहिँ यसले अभिवृद्धि गरेको छ भन्ने किसिमको चाहिँ अनुभव भएको बजेट आउनुपर्छ भन्ने चाहिँ अपेक्षा छ।
हजुर, अब तपाईहरुको अपेक्षा आफ्नो ठाउँमा रहेको छ, सँगसँगै यहाँहरूले सल्लाह सुझाव पनि हरेक वर्ष दिँदै आउनुभएको छ, यस वर्ष पनि पक्कै पनि दिनुभएको छ। सँगसँगै विभिन्न फोरमहरू मार्फत पनि यहाँहरूले आफ्नो सुझावहरू दिँदै आउनुभएको छ। अब अहिलेको अर्थतन्त्र र केही समयको अर्थतन्त्रलाई निहाल्ने हो भनेदेखि लामो समयदेखि नेपालको अर्थतन्त्र शिथिल अवस्थामा अर्थात् भनौँ राम्रोसँग नतङ्ग्रिएको हो, अर्थात् अगाडि बढ्न नसकेको हो, सोचे जस्तो नभएको हो कि भन्ने खालको गुनासो यहाँहरूबाट पनि आइरहेको छ, सबैले अनुभव गरिरहेको अवस्था रहेको छ। अब जसको असर चौतर्फी रूपमा परिरहेको छ, यो अवस्था चिरिने आशा गर्न सकिन्छ अब आउने बजेटबाट?
अब आउने बजेटले चाहिँ जुन किसिमको अहिले एउटा उद्योग व्यवसाय चाहिँ शिथिल अवस्थामा रहेको छ होइन, रोजगारी अभिवृद्धि हुन नसकेको, युवाहरू चाहिँ सधैँ दिनहुँ चाहिँ 25 देखि 2800 युवाहरू त्रिभुवन राष्ट्र हाम्रो विमानस्थलबाटै गइरहेको र अरू त कति बाहिर अरू ठाउँबाट पनि गएको होला होइन। यस्तो अवस्थामा अबको बजेटले चाहिँ साँच्चीकै हामीले दिएका रेकमेन्डेसन्सहरू जुन छ होइन, हुन त अब बजेट आउँदाखेरि विभिन्न राजनीतिक पार्टीहरूले पनि हामीलाई बोलाएर सुझावहरू लिनुभएको छ, सरकारले पनि लिनुभएको छ, उद्योग वाणिज्य महासङ्घबाट एउटा आधिकारिक धारणा पनि गएको छ। र यो किसिमको जुन धारणा र जुन किसिमको हामीले रेकमेन्डेसन दिएको छौँ त्यो किसिमको अपेक्षा गरेको अनुसार बजेट आएन भने चाहिँ अप्ठ्यारो, अझ हामी चाहिँ अप्ठ्यारो अवस्थामा पुग्ने देखिन्छ होइन। उद्योग व्यवसायहरू अहिले असाध्यै नै शिथिल अवस्था, किनभने पहिला जुन कोभिड हुँदाखेरि चाहिँ केही किसिमको चाहिँ अब अलिकति जुन मोनेटरी पोलिसी आएको थियो त्यसले चाहिँ एउटा आफ्नो व्यवसायलाई निरन्तर दिनको लागि कायम थियो भने अहिलेको अवस्था चाहिँ इतिहासमै अप्ठ्यारो व्यवसायीलाई र उद्यमीहरूलाई भएको अवस्था छ होइन। हुन त अब दुई ठुला सरकारहरूले चाहिँ यो आर्थिक सुधारका लागि भनेर चाहिँ केही कानुनहरू पनि अध्यादेश मार्फत आएको छ, तर पनि अब हामीले त्यसमा चाहिँ कार्यान्वयन पक्ष कस्तो हुन्छ हेर्नु परेको छ। र अब बाहिरबाट सुन्दाखेरि चाहिँ अब बजेटको आकार अहिले 21बाट झरेर 17 आएको छ भनिरहेछ होइन, तर पनि त्यो पनि एउटा राम्रो पक्ष हो, तर पनि त्यति पुँजी छ कि छैन होइन, र हामीले दिएको सुझावहरू आउने हो कि होइन भन्ने चाहिँ खालि आशा गरेर मात्र बस्ने जस्तो छ कि, किनभने पहिला पनि आशा गर्थ्यौँ र आउने बेलामा अर्कै किसिमको बजेट आउँथ्यो, तर अहिलेको अवस्था भनेको असाध्यै नै सेन्सिटिभ अवस्था छ होइन। त्यसकारण सरकारले चाहिँ निजी क्षेत्रको आवाजहरूलाई सुनेर लग्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ अब एउटा उहाँहरूलाई सुझाव सँगसँगै चाहिँ हाम्रो आग्रह पनि छ।
जस्तै यहाँले भन्नुभयो कि अहिले बजेट पनि घटाइएको छ भन्ने कुरा गर्नुभयो, यहाँहरूको सुझाव पनि रहेको छ। आर्थिक क्षेत्र चलायमान बनाउनको लागि, देशको अर्थतन्त्रलाई सबल र सुदृढीकरण बनाउनको लागि चाहिँ सरकारले विशेष गरी के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त? त्यसो भए यहीँबाट भनिदिनुहोस् न आज।
अब सर्वप्रथम त अब विकासको बजेटलाई चाहिँ हामीले चाहिँ त्यसमा हाम्रो फर्स्ट प्रायोरिटी हुनु पर्यो होइन, र प्रशासनिक खर्च चाहिँ घटाउनुपर्छ भन्नेमा छौँ हामीहरू। अब अहिलेको अब कता कता हामीले अब छापाहरू अनलाइनहरू हुँदाखेरि प्रशासनिक खर्च अझ बढेको बढ्नला हो कि भन्ने पनि अनुभूति भइरहेको छ होइन। त्यस कारणले प्रशासनिक खर्च भन्दा पनि त्यसै त हाम्रो प्रशासनिक खर्च धेरै छ अहिले होइन, सङ्घीयताले गर्दा होला या अरू बाहिरी धेरै कारणले गर्दाखेरि होला, कसरी हामीले घटाउन सकिन्छ र कसरी विकास बजेटलाई चाहिँ हामीले त्यसमा चाहिँ हामीले चाहिँ त्यहाँ लगेर चाहिँ कार्य गर्न सकिन्छ। ठुल्ठुला योजनाहरू जति अगाडि बढ्छ, जति काम हुन्छ होइन, विकास हुन्छ, त्यति नै अर्थतन्त्र चलायमान हुन्छ कि, किनभने त्यहाँ चाहिँ आर्थिक रूपमा चाहिँ त्यहाँ चाहिँ कुराहरू चाहिँ भइरहेको हुन्छ। त्यसकारण अर्थतन्त्र चलायमान गर्ने हो भने चाहिँ विकासका कुराहरू भयो, उत्पादनमूलक उद्योगको कुराहरू भयो, जसले चाहिँ उद्योगहरूमा चाहिँ रोजगारी अभिवृद्धि गर्न सक्छ त्यस्ता किसिमका उद्योगहरू होइन, त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ। र हाम्रो अब जुन तिन चारवटा सेक्टर छ नेपालको, भनौँ न ऊर्जा सेक्टर जुन चाहिँ अलिकति फड्को मारिसकेको पनि छ होइन, त्यस्तै गरेर अब पर्यटन क्षेत्रलाई अझ म त भन्छु पुगेको छैन, त्यो क्षेत्रलाई चाहिँ हामीले हेर्नुपर्ने जरुरत छ। त्यस्तै गरेर कृषि क्षेत्र, जहिले पनि हामी कृषि भनेर कुरा गर्छौँ, हरियो वन नेपालको धन भन्छौँ, कृषि हाम्रो चाहिँ प्रायोरिटी सेक्टर भन्छौँ, तर खासै त्यसमा केही भइरहेको छैन नि। त्यो कुराहरू भ्यालु एड इन्डस्ट्रिजहरूको कुराहरूमा दिनु पर्यो। र IT sector जुन अहिले एउटा जल्दो बल्दो सेक्टरको रूपमा पनि आइरहेको छ र धेरै नेपाली युवाहरू पनि त्यसमा लागिरहेको अवस्था छ। यो चारवटा सेक्टरलाई चाहिँ कसरी हामी स्ट्रङली अगाडि बढाउन सक्छौँ भन्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ सरकारले।
उद्योग वाणिज्य महासङ्घमा हुँदै गर्दा, तपाईँको नेतृत्वमा रहँदै गर्दाखेरि तपाईँहरूले दिनुभएको सुझावहरू समेटिने गरेका थिए?
केही सुझावहरू समेटेको थियो, तर धेरै चाहिँ सुझावहरू नसमेटेको अवस्था पनि छ होइन। तर मैले अघि यहाँलाई भने सम्बोधन नभएको छ होइन, र तर पहिला र अहिलेको अवस्था फरक छ कि, किनभने अहिले उद्योग व्यवसायहरू एकदमै धराशय अवस्थामा छ, तपाईँहरूले सुनिरहनु भएको छ होला होइन, 50%को हाराहारीमा चलिरहेको, कुनै कति उद्योग त बन्द हुने अवस्थामा भएको होइन, र कति रोजगारी पनि सृजना हुन नसकेको अवस्थाहरू छ होइन।
सम्बोधन नभएको अवस्था पनि छ।
र कति व्यवसायहरूले म भएको बेलादेखि हामी सधैँ के भन्थ्यौँ भने होइन, ब्याजदर एकदमै महँगो भयो, त्यो ब्याजदरले चाहिँ उद्यमीहरूले चाहिँ त्यसलाई चाहिँ त्यो स्वरूप चाहिँ कार्य गर्न सक्दैन भनेर लड्दा लड्दा ब्याज चाहिँ अहिले घटेर 1 डिजिट आयो। हामी सधैँ भन्थ्यौँ 1 डिजिटमा हुनु पर्यो, त्यो बेलामा 16, 17, 18सम्म पनि पुगेको थियो होइन। त्यसले गर्दा व्यवसाय र उद्योगहरू धराशाय थियो।
हजुर,
तर अहिले चाहिँ घटेर ब्याजदर आएर एउटा 1 डिजिटमा आइसकेको, 6.5सम्म पनि आइसकेको अवस्था छ। तर पनि त्यो चाहिँ हाम्रो चाहिँ प्रवाह हुन सकेको छैन नि लोनहरू है। किन भन्दा अहिले जुन पहिला लिएको लोनै तिर्न नसकेको अवस्थामा छ होइन, व्यवसायीहरूले, उद्योगीहरूले कति त कालो सूचीमा परेको छ, कालो सूची पर्ने अवस्था रहेको छ होइन। तर यस्तो बेलामा त्यसलाई सम्बोधन गर्ने खालको बजेट आएन भने चाहिँ गाह्रो हुन्छ। तर पनि अब हामी आशावादी त सधैँ आशावादी छौँ, उद्योग व्यवसायलाई जहिले पनि हामी एउटा एकदमै पोजिटिभ सेक्टरको रूपमा भन्छौँ होइन, हामी आशावादी छौँ। त्यस कारणले अब सबै कुरा चाहिँ नसमेटे तापनि एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ समेट्नुपर्छ भन्ने छ,
महत्त्वपूर्ण कुराहरू चाहिँ समेटिनुपर्छ, सकेसम्म सबैलाई समेट्ने गरी बजेट आउनुपर्छ।
आउनुपर्छ।
हजुर, बजेट आइसकेपछि
सानो व्यवसायदेखि लिएर ठुलो कर्पोरेट हाउससम्मलाई पनि होइन, किनभने सानो र लघु व्यवसायकै हाम्रो 75% त उनीहरूकै कन्ट्रिब्युसन छ नि एसएमइजहरूको, र उनीहरूको धेरै अप्ठ्यारोमा पनि छ उनीहरू पनि होइन। त्यस कारण यो सबै सेक्टरलाई समेट्ने खालको चाहिँ बजेट हुनुपर्छ।
अहिले ब्याङ्कमा गएर ब्याङ्कलाई विश्वास गर्न सक्ने अवस्था उद्योगीहरूबाट के उठ्दै गएको हो?
ब्याङ्कलाई चाहिँ विश्वास भन्दा पनि ब्याङ्कहरू पनि कतिपय ब्याङ्कहरू पनि अप्ठ्यारो अवस्थामा छ होइन, किनभने उनीहरूलाई पनि अब लोन दिएपछि त अब उनीहरूले इन्ट्रेस्ट लिएर चलाउने हो होइन, र कतिपय उनीहरूको त्यो जुन लोन उठाउन नसकेको भनौँ न होइन, इन्ट्रेस्ट उठाउन नसकेकोले कतिपय ब्याङ्कको पनि तपाईँहरूले हेर्नुहुन्छ भने होइन अलिकति अप्ठ्यारो अवस्थामा देखिएको छ नि त होइन।
त्यस्तो छ। त्यस कारणले अहिले चाहिँ व्यवसायीहरूले लोन नलिनुको कारण चाहिँ बजार एउटा चाहिँ अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो बजार पनि कन्जम्सन जुन छ त्यो चाहिँ घटिरहेको अवस्था छ, बजार डिक्रिज भइरहेको छ। अरू ठाउँमा हेर्दाखेरि बजार इन्क्रिज हुन्छ भने हाम्रो पपुलेसन त्यसै पनि सानो, त्यसमाथि कति विदेश गइरहेको छ होइन, त्यसले गर्दाखेरि कन्जम्सन पनि घटेको छ। र कुनै पनि म्यानुफ्याक्चरिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ कन्जम्सन भएन भने त पठाउने भनेको कहाँ हो त, हाम्रो बाहिर हो नि त, एक्सपोर्ट होइन, त्यो पनि हेर्नुपर्ने अवस्था छ कि।
कहाँ बाहिर एकदमै।
त्यस कारण एक्सपोर्ट ओरिएन्टेड उद्योगहरू जस्तोलाई चाहिँ अझ प्रोत्साहन दिनुपर्ने, भ्याल्यु एड इन्डस्ट्रिजहरूतिर जस्तै हामीले एग्रिकल्चरको कुरा गऱ्यौँ होइन, त्यसलाई पनि भ्याल्यु एड गरेर हाम्रो वनसँग रिलेटेड जुन वस्तुहरू हुनसक्छ, जडीबुटीहरू हुनसक्छ, तिनीहरूलाई चाहिँ कृषिकै कुराहरूमा पनि हामीले चाहिँ हाई भ्याल्यु क्रप्सलाई चाहिँ भ्याल्यु एड गरेर एक्सपोर्ट गर्न सक्यो भने त त्यसले त एकदम राम्रो चाहिँ एउटा फड्को मार्छ नि अर्थतन्त्रमा होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो इन्डस्ट्रिजहरूलाई हेर्नु पर्यो। त्यस्तै गरेर अब पर्यटनको कुरा गर्दाखेरि पनि अब जहिले पनि हामी पहिला 10 वर्ष अगाडि पनि 11 लाख पर्यटन भनिरहेछौँ, अहिले पनि त्यही भनिरहेछौँ होइन। हाई एन्ड टुरिज्मतिर जानु पर्यो। अहिले पर्यटनको कुरा गर्दाखेरि यो एउटा one of the priority sector हो नि त नेपालको, त्यसलाई कसरी हामीले चाहिँ सस्टेन गरेर चाहिँ अगाडि लग्न सकिन्छ, कसरी अझ हाई एन्ड टुरिज्म ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ अब अहिले हेर्दाखेरि पहिला त टिकटमै भ्याट लगाइदिएको छ हेर्नुहोस् पहिलाको बजेटमा होइन, त्यो टिकटको भ्याटबाट कति राजस्व उठ्छ होला, तर हाम्रो जनताले त नेपालमा नकिनिकन बाहिरबाट टिकट किनिरहेछ भ्याटले गर्दाखेरि। त्यसले गर्दा यस्तो सानो सानो कुरालाई चाहिँ हेर्नु भएन। पर्यटन क्षेत्रमा अहिले टिकटको फेयरहरू कति एक्सपेन्सिभ छ होइन, भर्खर कसले भन्दै थियो दिल्लीबाट फर्किँदा 80,000सम्म तिरेँ भनेर, त्यो किन भन्दाखेरि चाहिँ हाम्रो पर्याप्त रूपमा चाहिँ नेसनल फ्ल्याग भएको चाहिँ एयरक्राफ्ट नहुनु हो होइन। यस्तो अब साँच्चीकै पर्यटनलाई अगाडि बढाउने हो भने चाहिँ हामीले एयरक्राफ्टहरू किन्नु पर्यो, 7-8वटा 10वटा एयरक्राफ्ट किन्नु पर्यो, जसले गर्दा कम्पिटिसन एकदमै एउटा सजिलो हुन्छ भनौँ न, इभन त्यो मूल्यहरू पनि घट्न सक्छ होइन।
यो चाहिँ निजी क्षेत्रले पनि किन्छ या सरकारले नै किन्नु पर्यो?
होइन, सरकारले होइन, सरकारले किन्ने त सरकारले नै हो नि त होइन, सरकारले किनेर निजी क्षेत्रलाई सँग चाहिँ सञ्चालन गर्न दिनु पर्यो होइन, दिन निजी क्षेत्र जहिले पनि तयार छ होइन।
सञ्चालन गर्नको लागि दियो भने निजी क्षेत्र तयारी छ।
त्यो भयो भने कस्तो हुन्छ, अहिले ठुलो विडम्बना भनेको हाम्रो पोखरा र भैरवाको त्यत्रो ठुलो एयरपोर्ट छ होइन, जहिले पनि देखिरहेको हुन्छु मान्छेहरूले चाहिँ धर्ना कसिरहेको भैरवामा पनि होइन, पोखरामा पनि, त्यसले गर्दा त्यो पनि चलायमान हुन्छ।
बाहिर।
एयरक्राफ्ट आफ्नो छ भने अरूको भरमा पर्नै परेन, आफ्नै एयरक्राफ्ट चलाउन सकियो नि त। एक त देशको राष्ट्रध्वजाको पनि चल्ने हुन्छ, अर्को मूल्य पनि घट्ने हुन्छ र हामी एउटा कम्पिटेटिभ मार्केटमा जान पनि सक्ने हुन्छ। र कनेक्टिभिटीलाई अहिले हामी विराटनगरबाट तपाईँ नेपालगञ्ज जानु पऱ्यो भने त्यहाँबाट झरेर आएर काठमाडौँ आएर फेरि जानुपर्ने हुन्छ होइन, नेपालगञ्ज या सुदूरपश्चिम। तर कस्तो हुन्छ, कनेक्टिभिटी पनि बढ्छ डोमेस्टिक पनि। हाम्रो धनगढीको मान्छे विराटनगर उठ्दाखेरि उसलाई चाहिँ 2 दिन काठमाडौँ आएर जानुपर्ने हुँदैन कि, त्यो कनेक्टिभिटी पनि डोमेस्टिक कनेक्टिभिटी पनि बढ्छ होइन, जसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पर्यटन क्षेत्रलाई मात्र होइन, यसले चाहिँ अरू सेक्टरलाई, बिजनेस सेक्टरलाई पनि यसले चाहिँ चलायमान बनाउँछ होइन, स्थानीय तहलाई पनि, र इभन ट्रेडिङदेखि लिएर बिजनेसदेखि लिएर त्यसलाई पनि चलायमान बनाउँछ।
स्थानीय तहलाई पनि चलायमान बनाउन मद्दत गर्छ।
यस्तो यस्तो कुरामा चाहिँ सरकारले चाहिँ हेर्नुपर्छ। IT सेक्टरमा पनि अब अहिले एकदम अपकमिङ IT sector छ, त्यो सेक्टरलाई पनि कसरी हामीले ट्रेनिङ स्कुलहरू खोल्न सकिन्छ कि IT सेक्टरमा होइन, 7वटा प्रदेशमा के गर्न सकिन्छ, त्यसमा केही सब्सिडिजहरू दिएर सकिन्छ कि, ट्याक्समा केही रिबेट दिन सकिन्छ कि त्यो बिजनेसमा, त्यो कुराहरूको सोच्नुपर्छ जस्तो लाग्छ अहिलेको बजेटले चाहिँ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी प्राइम कर्पोरेटमा रहेका छौँ र प्राइम कर्पोरेटमा आज हामी अब आउने बजेट कस्तो हुनुपर्छ, निजी क्षेत्रको सल्लाह सुझाव के कस्ता रहेका छन्, सँगसँगै समसामयिक अन्य विषयहरूमा पनि केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद।
अब तपाईँले आफ्नो निजी क्षेत्र र तपाईँको सुझाव दिँदै गर्दाखेरि र तपाईँको कार्यकालमा के कस्ता खालका सुझावहरू दिनुहुन्थ्यो, सँगसँगै कतिको समावेश हुन्थे, कतिको समेटिन्थे भन्ने कुरामा केन्द्रित रहेर हामीले ब्रेक अगाडि कुराकानी गरि नै सकेका छौँ। सरकारले मुलुकको विकासको लागि र समृद्धिका लागि चाहिँ सरकारी, निजी र सहकारीको तीन खम्बे रणनीति अवलम्बन गर्दै आएको छ। यो नीति खासै प्रभावकारी बन्न सकिरहेको?
हामीले चाहिँ जहिले पनि के भन्थ्यौँ भने जुन सरकारले चाहिँ यो नीति लिएर आएको थियो तीन खम्बे नीति, हामीले चाहिँ सरकार र निजी क्षेत्र मात्रै राखौँ भन्ने कुरा चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ उठाएको थियो। त्यो बेलामा म उपाध्यक्ष थिएँ होइन।
हजुर।
एउटा चाहिँ सरकार र एउटा चाहिँ निजी क्षेत्र हुनु पर्यो होइन। सहकारी पनि निजी क्षेत्रभित्रकै एउटा पाटो हो, लगानी त निजी क्षेत्रकै छ नि भन्ने कुराहरू चाहिँ हामीले राखेको थियौँ र त्यो कुरालाई चाहिँ खासै त्यति सिरियस रूपमा लिएन होइन। त्यसको परिणाम हामीले देखिरहेछौँ होइन। यो अर्थतन्त्र चलायमान नभएको र अलिकति अप्ठ्यारोमा परेको एउटा कारण भनेको सहकारी पनि हो एउटा होइन। त्यसकारण त्यसको क्राइटेरिया कसरी बनाउने, त्यसलाई कसरी मोनिटर गर्ने भन्ने कुरामा चाहिँ हामी सरकार पनि चुकेको जस्तो लाग्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्रले जहिले पनि हामी त भोगेको छौँ नि त, हामी त काम गरेका छौँ, हामीले आफ्नो जग्गा जमिन घर राखेर चाहिँ उद्योगमा लगानी गरेको हुन्छौँ, हामीले पनि केही कमाऊँ, केही उपभोक्तालाई पनि सहयोग होस् र राजस्व पनि हामी तिर्छौँ भनेर होइन। त त्यस कारणले प्र्याक्टिकल जसले काम गरिरहेछ त्यस्ता सुझावहरू चाहिँ सरकारले सुनिदिएको भए र अहिले पनि सुन्यो भने चाहिँ धेरै रूपमा चाहिँ अर्थतन्त्र चाहिँ अलिकति फड्को मार्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
अब के गरौँ, कसो गरौँ, नेपालीसँग पैसा छ तर पनि कहाँ लगानी गर्ने अर्थात् कहाँ लगेर बचत गर्ने एउटा अन्यलता कायमै भएको हो कि जस्तो पछिल्लो समयमा देखिन्छ। अब सहकारी नेपाली समाजको अभिन्न अङ्ग नै हो, तर पनि सहकारीले विश्वास गुमाए पछाडि चाहिँ जनता बचतका लागि अल्मलिएको अवस्था हो कि भन्ने पनि देखिन्छ। ब्याङ्क तथा अन्य वित्तीय संस्थाहरूले अन्यलमा परेको जनतालाई तान्न नसकेको अवस्था हो।
अब अहिले चाहिँ जुन उद्योग गर्ने अवस्था नै भएकै उद्योगलाई चाहिँ कसरी निरन्तरता दिने भन्ने भएकोमा चाहिँ अहिले लगानी गर्न धेरै मान्छेहरूले चाहिरहेको छैन कि, किनभने लगानी डुब्छ कि होइन।
हजुर।
एउटा त नीति नियमका कुराहरू छ, जुन नीति चाहिँ परिवर्तन भइराख्ने होइन, जुन नीति चाहिँ एउटा एकदम ठोस नहुने र भएका कुराहरू चाहिँ सरकारसँगै अनि त्यसपछि सरकारसँगै त्यहाँका मन्त्रीहरू, मन्त्रीसँगै सचिवहरू र ब्युरोक्राट्सको पनि चेन्जेस हुन्छन्। त्यसले गर्दाखेरि कता कता चाहिँ मेलो नखाइरहेको हो कि। हुन त अब अहिले नयाँ नीतिहरू जुन लिएर आएको छ त्यसको कार्यान्वयन पक्ष हामीले हेर्न नै बाँकी छ। त्यसलाई जब अध्यादेशबाट आएको थियो निजी क्षेत्रले चाहिँ स्वागत पनि गरेको छ त्यसलाई होइन, तर त्यसको कार्यान्वयन पनि हेर्नुपर्छ हामीले, किनभने पहिला विगत दिनमा पनि धेरै राम्रा नीतिहरू थिए कति, त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो पनि एउटा चाहिँ सरकारको एउटा कमजोरी रूपमा पनि हामी लिन्छौँ होइन, किनभने राम्रो नीति कार्यान्वयन नगर्ने अनि अरू कति नीति चेन्ज गर्नुपर्ने नीतिहरू चाहिँ नहुन सक्ने र त्यसले गर्दाखेरि जुन अहिले बिग्रिरहेको अवस्था छ त्यसमा चाहिँ त्यसलाई नै मलाई लाग्छ सबै व्यवसाय र निजी क्षेत्र उद्योगीहरूले चाहिँ कसरी यसलाई चाहिँ एउटा निरन्तरता दिउँ भन्ने बेलामा नयाँ उद्योग सोच्न सक्ने चाहिँ हामीले सोच्न सकेकै छैनौँ। आफ्नो लगानी डुब्ने हो कि होइन, अब भएकै नीतिहरू पनि स्थिर हुने हो कि होइन, त्यसमा पनि हेरफेर हुने हो कि, अब हाम्रो सार्वजनिक खरिद ऐनको कुराहरू छ होइन, त्यसमा पनि अर्को त्यसलाई पनि यो बजेटले हेर्नुपर्ने जस्तो लाग्छ मलाई, किनभने हामीले आलु खरिद गर्दा पनि त्यही सार्वजनिक खरिद ऐनमा जान्छौँ, एयरक्राफ्ट किन्दा पनि त्यही जान्छौँ, या चाहिँ कुनै ठुलो केही किन्नु पर्दा त्यसलाई पनि सुधार गर्नुपर्ने छ कि, किनभने यो भनेको एउटा एकदमै इम्पोर्टेन्ट हो सार्वजनिक खरिद ऐन है, जसले गर्दाखेरि चाहिँ अर्थतन्त्रसँग डाइरेक्टली लिङ्क भएको कुराहरू होइन।
त्यसो भएदेखि अहिलेको अवस्थामा यहाँले भनेको अवस्था हेर्नु हो भनेदेखि त नेपालमा नाम चलेकै व्यावसायिक घरानाहरू नै यस्तो नीति रहने हो भनेदेखि, यस्ता खालका नीति नियमहरू आउने हो भनेदेखि चाहिँ पलायन हुने अवस्थामा छन् भनेर भन्न खोज्नु भएको हो।
जस्तै होइन, अवश्य नै जस्तै नीतिहरू चाहिँ जुन छ राम्रो नीतिहरू इम्प्लिमेन्ट हुनु पर्यो र जुन अप्ठ्यारो पर्ने नीतिहरूलाई चाहिँ त्यसमा फेरबदल गर्नु पर्यो, रिभ्यू गर्नु पर्यो होइन। र इनकेस अब त्यस्तो हुन सकेन भने त जुन अहिले भइरहेका ठुला व्यवसायदेखि होइन सानै व्यवसाय पनि चाहिँ धरापमा पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नीति भनेको स्थिर हुनु पर्यो। नीति भनेको चाहिँ अर्थतन्त्रलाई चलायमान गर्ने, उद्योगलाई चाहिँ उत्पादनलाई चाहिँ अभिवृद्धि गर्ने, रोजगारी अभिवृद्धि गर्ने, सृजना गर्ने त्यस्ता किसिमको नीतिहरू लिएर आउनु पर्यो। र कुनै पनि नीति चेन्ज गर्दाखेरि चाहिँ एटलिस्ट व्यवसायलाई पनि र उद्यमीहरूलाई पनि पहिला नै अब यस्तो किसिमको नीति हुन लाग्छ, कस्तो एउटा समय दिनु पर्यो कि कति कुराहरूमा चाहिँ कति कुरा चेन्जेस त्यतिकै भइदिएको छ नि होइन, त्यो कुराहरूमा चाहिँ सरकार चाहिँ। अनि अर्को चाहिँ कस्तो छ भने मन्त्रालय मन्त्रालयको कोअर्डिनेसनमा पनि कमी भएको होइन, एउटा मन्त्रालयले अर्कै भन्छ, एउटा ऐनले चाहिँ एउटा कुरा भनेर भनिरहेको हुन्छ अनि अर्को चाहिँ आर्थिक ऐनले त्यसलाई चाहिँ काटिरहेको हुन्छ होइन। त्यस कारण चाहिँ एउटा नीतिहरूमा चाहिँ समानता होइन, नीतिको राम्रो नीतिका इम्प्लिमेन्टेसन र जुन अप्ठ्यारो पर्ने नीति छ त्यसलाई चाहिँ रिभ्यू गरेर त्यसलाई चेन्ज गर्नुपर्ने चाहिँ हुन्छ। र त्यो कुरा चाहिँ गर्नुपर्छ।
मन्त्रालय बीचकै एउटा समानता नहुनु, अर्थात् उहाँहरू बीचमा कोअर्डिनेट नहुनु, सँगसँगै अब यहाँले भन्नुभयो कि कुनै पनि नीति नियमहरू परिवर्तन हुँदैछन् भने चाहिँ निजी क्षेत्रलाई पनि यस्तो हुँदैछ, यो हुनु आवश्यक छ या छैन, त्यसको लागि तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ कि हुँदैन, अर्थात् तपाईँहरू तयारी अवस्थामा रहनुहोस् भनेर कहिले पनि भन्ने गरिँदैन।
कोअर्डिनेसनको छैन। स्वाट्ट कति हामीले विगतका दिनमा पनि देखाएको छौँ नि, सरप्राइज गर्ने आइरहेको हुन्छ कहिलेकाहीँ।
यहाँहरूलाई सरप्राइज दिने गरी नीति नियमहरू आइरहन्छन्।
त्यसले गर्दाखेरि चाहिँ अवश्य नै भएको व्यवसाय त त्यसै नै धरापमा परिहाल्छ नि।
हजुर, अब हामी आज बजेट केन्द्रित रहेर कुराकानी गर्दै गर्दाखेरि आज तपाईँ एउटा महिलासँगै कुराकानी गरिरहेको छु, त्यो भएको कारणले गर्दाखेरि तपाईँ नेतृत्वमा रहँदै गर्दाखेरि पनि, एफएनसिसिआईको नेतृत्वमा रहँदै गर्दा पनि मैले महिलाको लागि भनेर धेरै काम गर्नुभयो होइन। सँगसँगै अब आउने बजेटमा विशेष गरी महिलाहरूकै लागि भनेर केही बजेटमा छुट्याउने अवस्था छ या छैन?
बजेटमा पहिला पनि छुट्याइएको थियो होइन, मध्यम महिलाहरूको उद्यमशीलता विकास कोष भनेर, अवश्य त्यसलाई निरन्तरता दिनुपर्छ, सके बढाउनु पनि पर्छ। त्यस्तै गरी युवाहरूको पनि जुन स्टार्टअपको सरकारले लास्ट इयर पनि निकालेको थियो त्यसलाई पनि निरन्तरता दिनुपर्छ होइन। हामीले इन्क्युबेसन सेन्टर्सको कुरा गरेका छौँ, त्यो कुरा चाहिँ यो बजेटमा चाहिँ अब आइसकेपछि त्यसलाई लागू पनि हुनु पर्यो होइन। कति कुरा आएको चाहिँ लागू भएको छैन र कति चाहिँ कोषहरूमा फन्डिङ चाहिँ अब महिलाको नाममा आउँछ, युवाको नाममा आउँछ होला, तर त्यो चाहिँ प्रपरली च्यानलाइज होइन, प्रपरली च्यानलाइज हुनुपर्छ त्यो पनि होइन।
पाएका छन् त महिलाहरूले पाएका छन्, पाउनुपर्ने।
त्यो पनि अब एउटा बोर्डै बनाएर होइन, अब महिलालाई जाने हो भने चाहिँ त्यहाँ निजी क्षेत्रको पनि संलग्नता हुनु पर्यो होइन। कति कुरा चाहिँ यो पनि राजनीतिकरण नहोस् भन्ने पनि चाहन्छौँ हामीहरू, किनभने कतिपय राजनीतिकरण पनि कोषहरू भइरहेको छ होइन। त्यसले गर्दा प्रपर च्यानलाइज हुनुपर्छ भन्ने छ कि जसले साँच्चीकै हो त्यो व्यक्ति जसलाई चाहिन्छ त्यो व्यक्तिसम्म पुग्नु सक्नु पर्यो होइन। चाहे त्यो स्टार्टअप प्रोजेक्ट होस्, चाहे त्यो चाहिँ महिलाका लागि छुट्याएका उद्यमशीलताका यो कोष होस्, त्यो चाहिँ प्रपरली च्यानलाइज हुनुपर्छ भन्ने छ।
अहिलेसम्म त्यस्तो भएको, अर्थात् म चाहिँ यो बजेटबाट आएका कुराहरू, यहाँनिर सम्बोधन भएका कुराहरू म एउटा महिला भएर म लाभान्वित भएँ भन्ने खालका महिलाहरू यहाँहरूले पाउनु भएको छ कि छैन, अर्थात् भनौँ तपाईँले पाउनु भएको छ कि छैन?
कति चाहिँ अब महिलाहरूको जुन छ नि प्रपरली, जस्तै त्यसमा पनि निजी क्षेत्र, त्यो बोर्डमा पनि निजी क्षेत्र चाहिँ राख्नुपर्छ भन्ने छ कि। जस्तै स्टार्टअप प्रोजेक्टको कस्तो छ भने जस्तै हाम्रो आइडिआईलाई दिएको हुन्छ होइन, त्यसमा उद्योग वाणिज्य सङ्घ पनि छ, अरू पनि छ होइन। त्यहाँ आएका जुन प्रस्तावहरू छ त्यसलाई चाहिँ बोर्डबाट पास हुन्छ, त्यो एउटा प्रपरली च्यानलाइज भइरहेको छ होइन। हुन त कतिपय त्यसमा चाहिँ अलिकति राजनीति पनि हाबी होला, तर त्यो भए तापनि त्यो ठाउँमा पुग्नको लागि चाहिँ निजी क्षेत्र भइसकेपछि चाहिँ त्यो चाहिँ अलिकति प्रपरली च्यानलाइज हुन्छ भन्ने छ।
हजुर।
त्यसकारण महिलाहरूको पनि त्यसैले निजी क्षेत्र, उद्योग वाणिज्य महासङ्घका महिला कमिटी छ, महिला उद्यमी महासङ्घ छ, उनीहरू जस्तोलाई पनि बोर्डमा राखिदियो भने अनि महिला विकास छ होइन जिल्लामा, त्यो प्रपरली च्यानलाइज हुन्छ। त्यसमा चाहिँ निजी क्षेत्रको छैन भन्ने महिलाहरूको गुनासो छ।
त्यसो भए अहिले नेपालमा रहेका महिला उद्यमीहरूको अवस्था के कस्तो रहेको छ? सँगसँगै भनौँ ग्रामीण भेगका महिलाहरूको उत्पादनलाई सहरी जुन सहरसम्म ल्याउनको लागि सँगसँगै सहरले चाहिँ उहाँहरूको उत्पादनलाई चिन्न थालेको अवस्था छ कि छैन?
अहिले पहिलाभन्दा चिन्न थालेको त छ, तर पनि हाम्रो मार्केटमा कम्पिटिसन चाहिँ छ कि, किन त्यसलाई स्किल अपग्रेड ट्रेनिङहरू दिनुपर्छ, उनीहरूले बनाएको ह्यान्डिक्राफ्ट होला, त्यो चाहिँ अब सीमित बजारमा मात्रै जान्छ होला, तर हामीले त्यसलाई एक्सपोर्टै गर्ने हो भने चाहिँ त्यसको लागि उनीहरूलाई अपग्रेडेसन ट्रेनिङहरू दिनु पर्यो होइन।
हजुर।
त्यस्तै अब फुडको कुरा भयो होइन, अघि मैले भ्याल्यु एड इन्डस्ट्रीमा महिलाहरू आउन सक्छ, त्यस्तो कुराहरूलाई चाहिँ अझ सरकारले पनि प्राथमिकता दिएर, जस्तै अल्लोको कुरा छ होइन, त्यसमा नयाँ टेक्नोलोजीहरू लिएर आएर हामीले पर्याप्त रूपमा चाहिँ त्यसको कपडाहरू चाहिँ बाहिरसम्म पुर्याउन सक्नु पर्यो होइन। र बजारको चाहिँ एउटा एकदमै लिमिटेड छ भनौँ न, त्यो बजारीकरण गर्नको लागि अहिले पनि महिलाहरूलाई चाहिँ अप्ठ्यारो पर्ने देख्छु कि म गाउँ गाउँमा जिल्ला जिल्लामा जाँदा। त्यसको चाहिँ एउटा माध्यम चाहिँ अब उद्योग वाणिज्य महासङ्घले गरिरहेछ, महिला उद्यमी महासङ्घले गरिरहेछ होइन, र सरकारले पनि के गर्न सकिन्छ त त्यसमा भन्ने कुरामा चाहिँ अझ हामीले जोड दिनुपर्छ जस्तो लाग्छ।
तपाईँले महिला सँगसँगै आयात निर्यातको कुरा गर्नुभयो। आयात बढ्दो छ, आयात रोकिएन, तर आयातमा पनि बढी महिलाका श्रृङ्गारका वस्तुहरू मनज्ञ हुन थालेका छन् भन्ने गरिएको छ। यो नेपाली महिलाको लागि व्यङ्ग्य हो अर्थात् यथार्थ हो खासमा?
यस्तो हो, अब महिलाहरूको लागि भनौँ न, महिलाको लागि मात्र होइन कि अब इम्पोर्ट त हाम्रो त्यतिकै बढी नै रहेको छ होइन। तर त्यसलाई कसरी हामीले मिनिमाइज गर्न सकिन्छ भने आफ्नो इन्डस्ट्रिजहरू, आफ्नो उत्पादनहरू बढाउनु पर्यो नि त होइन। र हामी कहाँ जुन मेकअपको सामान आउँछ भन्नुभयो, तर त्यसको र मटेरियल जाने पनि फेरि नेपालबाट नै जान्छ नि त त्यो होइन। जुन हामीसँग भएको जडीबुटीहरू छ, हामीसँग भएको विभिन्न किसिमको चाहिँ हाई एल्टिट्युडमा पाउने जुन किसिमका वस्तुहरू छन् होइन, त्यो वस्तुहरू चाहिँ र फर्ममा जान्छ र त्यसैको पछि चाहिँ प्रोसेस हुँदै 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 गएर नेपालमा फर्किने पनि छ। त्यसकारण यदि हामीले त्यो किसिमको चाहिँ इन्डस्ट्रिजहरू चाहिँ नेपालमा जसले भ्याल्यु एड गर्छ, जसले हामीले बाहिरबाट इम्पोर्ट होइन कि हामी एक्सपोर्ट गर्न सक्छौँ होइन। जस्तै रिठाहरू जान्छ, रिठाको त स्याम्पू बन्छ नि होइन, त्यस्तै अरू जडीबुटीहरू छ होइन, त्यसले त मेकअपको प्रोडक्टहरू चाहिँ एकदमै राम्रो भन्छ होइन।
हजुर।
जस्तै यहाँबाट कति आयुर्वेदिक उसमा इन्डस्ट्रीमा पनि गइरहेको हुन्छ इन्डियाबाट। यस्तो किसिमको नेपालमा हामीले गर्न सक्यो भने चाहिँ हामी एक्सपोर्टतिर जान्छौँ कि इम्पोर्ट होइन। त्यस कारण अघि भने जस्तै कुन कुरा चाहिँ हाम्रो मार्केट त स्मल छ, तर त्यो मार्केटबाट हामी बाहिर पठाउन सक्ने किसिमको लागि चाहिँ सरकारले चाहिँ भ्याल्यु एड इन्डस्ट्रिजहरूतिर चाहिँ अझ प्राथमिकता दिनुपर्छ। अब हाम्रो 7वटा प्रदेशमा हेर्नुहोस् त त्यत्रो ठुलो इन्डस्ट्रियल जोनहरू छ होइन, त्यसमा हामीहरू ल नेपालबाट नभए पनि भारतमै जोडिएको कति छ नि त बर्डरमा, भारतका उद्योगपतिहरूलाई तपाईँहरू आउनुहोस्, तपाईँहरूले यो औद्योगिक क्षेत्र तपाईँहरू निर्माण पनि गर्नुहोस्, बुट मोडलमा जाऊँ न हामीहरू, र त्यहाँ कामदारहरूले चाहिँ उता पाउँछ, एउटा त त्यहाँ एउटा जब हुन्छ, क्रिएसन हुन्छ, त्यसपछि त्यहाँबाट बनेको सामान त एक्सपोर्ट कहाँ हुन्छ, इन्डियामै जान्छ होला, चाइनामा जाला या अरू ठाउँमा जाला, र त्यसको चाहिँ राजस्व कसलाई आउँछ त नेपाल सरकारलाई आउँछ। यी कुराहरूमा चाहिँ सोच्नु पर्यो जस्तो लाग्छ मलाई। पिपिपी मोडलका प्रोजेक्टहरू सोच्नु पर्यो होइन। बाटोघाटो इन्फ्रास्ट्रक्चर्सहरू छ त्यत्रो होइन, कति ढिलाइ हुन्छ बनाउनु, त्यो पनि हामीले पिपिपी मोडलमा गर्न सक्यो भने चाहिँ यस्ता कुराहरूलाई चाहिँ सरकारले प्राथमिकता दिनु पर्यो कि। अनि बजेट पनि छरेर होइन, ए बजेटको नाममा चाहिँ खालि एउटा पपुल्यारिटी गेन गर्नको लागि बजेट भन्दा पनि जुन लास्ट टाइम चाहिँ हामीले सिधाउन नसकेको होइन, निर्माण पुरा गर्न नसकेको कुराहरू छ, त्यसमा हामी हालौँ न, ठोस कुरामा हाल्नु पर्यो कि छरेर होइन कि प्रोजेक्ट वाइज कुन प्रायोरिटी छ, कसले गर्दा चाहिँ देशको विकास हुन्छ, कसले गर्दा अर्थतन्त्र चलायमान हुनसक्छ, कसले गर्दा चाहिँ रोजगारी अभिवृद्धि हुनसक्छ, कसले गर्दाखेरि चाहिँ कस्ट अफ प्रोडक्सन घटाउन सकिन्छ। अर्को हामी बजार कम्पिटेटिभ किन छ भने कस्ट अफ प्रोडक्सन हाई छ, हामी ऊर्जामा धनी छौँ तर पनि हाम्रो एक्सपेन्सिभै छ होइन। त्यस कारणले बाटोघाटो ऊर्जा सेक्टरको हाम्रो कम विद्युतमा चाहिँ हामीले गर्न सक्यो भने, हाम्रो लेबरहरू छ, चिप लेबरहरू, त्यसलाई स्किल दिन सक्यो भने त हामीले चाहिँ सधैँ हामी भन्छौँ नि रेड कार्पेट बिछाएर चाहिँ बोलाउनुपर्छ भनेर होइन, तर हामीले त्यो बोलाउन सकिरहेको अवस्था छैन नि त।
बजेट हजुर। खासमा बजेट पपुलारिटीको लागि मात्रै ल्याइरहेको हो अहिलेसम्मको बजेट, र सँगसँगै बजेटको आकार हुनुपर्ने कति हो यहाँको विचारमा, यहाँको सुझाव दिँदै गर्दाखेरि?
अब बजेटको आकार चाहिँ अब मैले अघि भने 21बाट 17 घटिसक्यो होइन, तर पनि त्यति पनि पुँजी छैन भनेर अस्ति भर्खरै एउटा कार्यक्रममा एकजना पूर्व अर्थमन्त्रीजीले पनि भन्दै हुनुहुन्थ्यो। त्यस कारण किन विकास खर्च हुँदैन भन्दाखेरि चाहिँ अब पुँजी नै छैन कहाँबाट खर्च हुन्छ भन्ने कुराहरू पनि आयो कि इन्फर्मली अब त्यहाँ कार्यक्रममा कुराहरू हुँदाखेरि। त्यस कारणले चाहिँ बरु कम चाहिँ आकार गरौँ बजेटको होइन, जति सरकारले धान्न सक्छ, र छरेर होइन कि 10वटा 20वटा ठाउँमा दिनुभन्दा त्यहाँ गएर ल एउटा सानो केही बनाउन दिन्छु मेरो नाम त हुन्छ भनेर मान्छेहरूले लग्छन् त्यसरी होइन। त्यसको सट्टामा बरु जुन प्रोजेक्टले चाहिँ विकास हुन सक्ने, अघि भने नि मैले, अर्थतन्त्र चलायमान हुन सक्ने, रोजगारी अभिवृद्धि हुन सक्ने, देशलाई त्यो प्रोजेक्ट सिधेपछि राजस्व आउन सक्ने, यस्ता किसिमको बजेटहरूलाई चाहिँ हामीले दिनु पर्यो। र अहिले पनि पुरानो बजेटलाई कम्पेयर गरेर पुरानो निर्माण भइरहेका चाहिँ जुन विकासका जुन छ त्यो सेक्टरलाई हेर्नु पर्यो र त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सक्छ। त्यो ऊर्जा सेक्टर हुनसक्छ, त्यो इन्फ्रास्ट्रक्चर सेक्टर हुनसक्छ होइन, त्यो खानेपानीदेखि लिएर एकदमै आवश्यक वस्तुहरू हुनसक्छ, त्यसलाई प्रायोरिटी दिनु पर्यो। 10 ठाउँमा छर्नुभन्दा पनि प्रपरली युटिलाइज हुनु पर्यो।
अहिलेको अर्थमन्त्रीलाई निजी क्षेत्र र शेयर बजार मैत्री मन्त्री भनेर भनिन्छ। उहाँको यो मित्रवत व्यवहार यी दुई क्षेत्रमा यसपालिको बजेटमा देख्न सकिन्छ?
अब अहिलेको हाम्रो माननीय अर्थमन्त्रीज्यू चाहिँ निजी क्षेत्र फ्रेन्डली पनि भन्छौँ, किनभने उहाँलाई अप्रोच गर्न पनि सकिन्छ।
हजुर।
कुनै पनि सरकारी क्षेत्रमा भएको मान्छेलाई भनौँ न, हामीले अप्रोच गरेर हाम्रो कुरा सुनिदिने त्यो कुरा पनि हाम्रो लागि चाहिँ एउटा ठुलो हो भनौँ न। त्यसलाई चाहिँ हामी एकदम पोजिटिभ रूपमा दिन्छौँ। र अहिलेको जुन हामीले दिएको सुझावहरू चाहिँ जुन अहिलेको माननीय मन्त्रीज्यूले चाहिँ हामी चाहिँ एकदमै तपाईँहरूले भनेकोमा पनि केही फरक खाँदैन, त्यही अनुसार ल्याउँछु भनेर भन्नुभएको छ। र खास गरी उहाँलाई हामीले बुझाइ पनि सकेको छौँ, अहिलेको अर्थतन्त्र चाहिँ पहिलाको होइन, असाध्यै नै धराशय भएको छ र यी कुरा आउन सकेन भने चाहिँ अझ आउने दिनहरू कठिन हुन जान्छ उद्योग व्यवसायको लागि भन्दा उहाँले हामीलाई प्रमिस गर्नुभएको छ। तपाईँहरूले दिएका रेकमेन्डेसनलाई चाहिँ हामी बढीभन्दा बढी चाहिँ प्राथमिकता नै दिन्छौँ र लिएर आउँछौँ भन्ने भएकोले आशावादी त हामी छौँ भन्नुपर्छ।
आशावादी छौँ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
Thank you, तपाईँले बोलाउनु भएकोमा पनि धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गर्यौं अब आउने बजेट कस्तो हुनुपर्छ, बजेट बनाउँदै गर्दा के के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ, सँगसँगै निजी क्षेत्र र नीति नियम बीचको सम्बन्धलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, अर्थात् नीति नियमहरू बनाउँदै गर्दाखेरि निजी क्षेत्रको सल्लाह सुझाव लिन आवश्यक छ कि छैन लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।